ल गुड मर्निङ सरहरू। आज हामीले चाहिँ टोटल्ली फ्यामिली बेसमा बसेर हिजो हामीले क्लास। नमस्ते हजुर, नमस्ते। अलिकति हाम्रो काम चाहिँ आजको टपिक चाहिँ अब म एकचोटि यताबाट भिडियो अन पनि गरेँ, तपाईँहरूलाई अल्छी नलागोस्। ओके, मैले अब सुरु गरेँ। हामीसँग आज दुईटा टपिक छ। अलिकति क्लास चाहिँ आज छोटो गर्नुपर्ने भएको छ, किनभने फिल्ड जानुपर्ने रे, अलिकति छिट्टै जानुपर्ने भनेको छ। त्यही भएर म सरसर्ती के के कुराहरू गर्छु भनेपछि आज पहिला चाहिँ हामीले हिजो बेडरुमको बारेमा केही वास्तुहरूको डिस्कसन गरिरहेको थियौँ, अनि वास्तुको बारेमा हिजो डिस्कसन गरिरहेको थियौँ। आजको टपिक चाहिँ हामी फ्यामिलीसँग रिलेटेड भएर कुनै पनि प्रोडक्टहरू बनाउँदाखेरि के के कुरामा ध्यान दिन सकिन्छ, टेम्प्लेट युज गर्दा के के अप्सनहरू अभाइलेबिलिटी हुँदो रहेछ, ती चिजहरू एकचोटि हेरौँ भन्ने लागेको छ। फर्स्टमा चाहिँ अस्ति हामीले लिभिङ रुम ट्रायल गरिरहेको थियो। अब हामीले लिभिङ रुम सँगसँगै कुनै पनि बेडरुमहरू बनाएर ट्रायल गऱ्यो भने कस्तो हुनसक्छ, ती चिजहरू ट्रायल गर्न सक्छौँ। एकचोटि हेरौँ। जस्तै गरेर अहिलेको लागि हामीसँग यो एउटा बेडरुम हो सोचौँ। यो बेडरुममा हामीले कसरी अर्गनाइज ढङ्गले बेडरुम क्रिएट गर्ने भन्ने विषयमा हिजोको वास्तुको सिकाइ अनुसार हामीले के थाहा पायौँ भने बेडरुम जहाँ हुन्छ त्यो बेडरुमको पार्टमा चाहिँ बेडहरूको ओरिएन्टेसन चाहिँ कसरी राख्ने भन्ने विषयमा तपाईँको सबभन्दा पहिले ख्याल गर्नुपर्ने पार्ट भनेको बेडको हेड। बेडको हेड चाहिँ कि त साउथमा राख्ने कि त भएन भने इस्टमा राख्ने, अनि खुट्टाहरू चाहिँ कि त उत्तरमा कि त पूर्व के अरे पश्चिमतिर फर्काउने भनेर भनेको थियौँ। अनि बेड हेड चाहिँ जहिले पनि ब्ल्याङ्क हुनुपर्ने, खाली हुनुपर्ने भन्ने देखिन्छ। एकचोटि इनकेस अहिलेको कन्डिसनलाई ख्याल राखेर यदि हामीले यो ठाउँमा बेडरुम खडा गर्न गइरहेछौँ भने अब अहिलेको लागि मैले उत्तर भने चाहिँ के अरे सरी हाम्रो बेडको हेड भने दक्षिणतिर नै बनाउने विचार गरेँ। त्यसको लागि हामीले डोर र विन्डो थियो, डोर मैले माथिबाट हालिदिन्छु ल, स्पेस थिच्यो भने फ्लिप भइहाल्छ। यसरी डोर यहाँ राखेँ, अनि त्यसपछि गएर नत्र यताबाट राख्यो भने हुन्छ। डोर र बेडको डिरेक्सन एउटै डिरेक्सन हुनुभन्दा अझ बेटर चाहिँ अर्को डिरेक्सनबाट आउन पायो भने त्यो धेरै राम्रो हुन्छ। स्पेस थिचेँ यस्तो र यहाँनिर बेड भयो भने गजब। अनि क्रस भेन्टिलेसन चाहिने भएको कारणले हामीले के गर्न सक्छौँ भने त्यहाँ पनि एउटा विन्डो राख्न सक्छौँ। डब्लुएन प्रेस गरेर विन्डो एउटा यतातिर लगेर राखिदिउँ ऱ्यान्डमली। अब मलाई यहाँ बेड राख्नु छ। पहिलो कुरा त बेड चाहिँ अहिले म बनाएर बस्दिनँ, किनभने बनाउनु चाह्यो भने हामी बनाउन सकिहाल्छौँ। एकचोटि हेरौँ पहिला इन्स्केपबाट हामीले एसेट लाइब्रेरीभित्रबाट बेड ल्याएर राख्छौँ। म यहाँ खोज्दैछु, नेट अलिकति फास्ट चाहिन्छ यसको लागि। बेड भनेर खोजेँ। यो खोजिसकेपछि मैले एउटा बेडलाई इक्जाम्पलको रूपमा लिएँ। जस्तै इक्जाम्पलको लागि यो बेड लिएँ, यो ठुलै साइजको रहेछ। रेबिटमा चाहिँ यो स्केलिङको अप्सनमा अलिकति समस्या छ, यसलाई स्पेस थिच्यो भने यो फ्लिप हुन्छ तल माथि। मैले अहिले सेन्टरमा राखेँ, हेर्नु है, सकेसम्म सेन्टरमा राख्ने प्रयास गरेँ मैले। सेन्टरमा राखेँ। दोस्रो कुरा मैले के गरेँ भन्दाखेरि त्यहाँ दुई साइडमा, बेडको दुई साइडमा तपाईँले टेबल ल्याम्प पनि राख्न सक्नुहुन्छ, तर इनर्जी ब्यालेन्सको लागि हजुरले दुवैतिर तपाईँले यदि नराखिकन एक साइड मात्रै टेबल ल्याम्प राख्ने गर्नुभयो भने त्यो नेगेटिभ ऊर्जा हुन्छ, ब्यालेन्स हुँदैन, इनर्जी ब्यालेन्स हुँदैन। त्यो इनर्जी ब्यालेन्स नहुनु भनेको पनि नेगेटिभ ऊर्जा हो। त्यही भएर चाहिँ तपाईँले प्लान्ट राख्नुहुन्छ भने पनि दुई साइड राख्नु, टेबल ल्याम्प राख्नुहुन्छ भने पनि दुई साइड राख्नु। एकचोटि हेरौँ यहाँनिर इन्स्केपभित्र गएर एसेट लाइब्रेरीमा गएर मैले यहाँनिर स्नेक प्लान्ट भनेर खोजेँ एउटा हिसाब मात्रै, किनभने यो धेरैभन्दा धेरै अक्सिजन दिने प्लान्ट भएकोले मैले यही प्लान्ट चुज गरेँ। अहिले नासाको रिसर्च अनुसार यो सबैभन्दा धेरै यसले चाहिँ अक्सिजन प्रड्युस गर्छ भनेर भनेको देखिन्छ, यो रिसर्च पेपर अनुसार भयो। अब मैले अहिले यहाँनिर भएको यो चाहिँ डिलिट गरिदिएँ। यो साइडमा मैले वाल प्यानलिङको केसेस ल्याउनु पर्यो भने वाल प्यानलिङ हामीले फ्रन्ट साइडबाट पनि बनाउन सक्छौँ, अनि भने अर्को ढङ्ग चाहिँ यहीँनिर कोरेर पनि बनाउन सक्छौँ। जस्तो इक्जाम्पलको लागि चाहिँ त्यो मैले यदि जस्तो फ्रन्ट साइड फेस चाहिँ मैले धेरै डिजाइन गरेर बनाउनु पर्यो भने मलाई टाइम चाहिँ मस्त लाग्ने देखिन्छ। म एकचोटि यता साइडबाट यता फर्केर हेर्छु है त। यो सेक्सनको नाम यतातिर आए होला, सेक्सन 4 हुनसक्छ। अहिले बेड यहाँनिर छ। अब हामीले गर्न लागेको चाहिँ यो वाललाई अहिले माथिसम्म लगिदिन्छु। यो बेडको साइड साइडमा दुई साइडमा स्नेक प्लान्ट हामीले राखिसकेको छौँ भने मैले प्यानलिङ यदि क्रस गरेर यस्तो छड्के डिजाइनमा राख्नु पर्यो भने त्यही अनुसार टाइमिङ धेरै लाग्छ, क्वान्टिटी धेरै निकालेर बाहिर साइडबाट एउटा कभरेज गर्छु भन्दा चाहिँ मिल्छ। तर let me show you. यसको लागि हामी सबभन्दा पहिला चाहिँ प्लानमै जान्छौँ। मैले गर्न चाहेको कुरा एकचोटि हजुरहरूलाई देखाइदिन्छु। सबभन्दा पहिला चाहिँ म आर्किटेक्चरभित्र गएँ, कम्पोनेन्टभित्र मोडल इन प्लेसमा गएँ। युजिङ that case works प्रयोग गर्नुभयो हुन्छ। अब के गर्नु परेन। वुडको सिस्टममा जानुहुन्छ भने यहाँ अरू केही फर्निचर फिक्सर्सहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा जाँदाखेरि चाहिँ फर्निचर फिक्सर्सहरू पनि देख्छ होला। फर्निचर फिक्सर भनेर केही आएको छ, फर्निचर भनेर आएको छ, फर्निचर बेस्डमा जान सक्नुहुन्छ। यो चाहिँ भनेको क्याटेगोरीभित्र गएर बस्नको लागि यस्तो सिस्टम खडा गरिन्छ। कुनमा बस्ने, जहाँ बसे नि हुँदो रहेछ भन्ने हुन्छ, तर क्याटेगोरी चाहिँ कुनभित्र बस्छ भन्ने कुरा हो। म अहिले 50 mm जस्तो वाल प्यानलिङमा अहिले 50 mm उता गएँ, अनि त्यसपछि 50 mm यता आएँ, त्यसपछि यतापट्टि म चाहिँ पूर्ण भित्तासम्म नगइकन 40 mm मात्रै आएँ, 10 mm चाहिँ खाली छोडेँ। अनि त्यसपछि गएर फेरि पनि यतापट्टि तपाईँले अलिकति ग्याप छोड्नुभयो, जसको लागि चाहिँ 25 mm जतिको ग्याप छोड्यो। अनि त्यसपछि गएर बाँकी चाहिँ कन्टिन्यू गर्दै जाने भन्ने भयो। अझ यसमा पनि एउटा कपी गरेर यो पोइन्ट पनि राखिदिएँ। त्यो भनेको मतलब चाहिँ मैले अब यो सेटअप चाहिँ कपी गर्दै लान्छु है त। सिओ, अब सिधा सिधा पोइन्ट यो भेटाइहाल्दो रहेछ यसरी। यो भित्र एरेको अप्सन छैन, त्यही भएर चाहिँ हामी यस्तो गर्न सकेनौँ। यो ब्याक साइडमा परैसम्म लगेर जाने हिसाब। ओहो, यहाँ के के टुटिरहेको छ, बाँकी भएछ त, क्लिक गरेको पोइन्ट भएन नि त हाम्रो। यस्तो गरौँ, यो तलको नराखिकन यति मात्रै गर्दा हुन्छ ल। यो एरिया सिओ अब छुट्दैन होइन, यसरी। अब हजुरलाई यो सानो सानो कुराहरू बनाउन आयो भने, अब टेम्प्लेट चलायो भने धेरै कुरा जाने गइन्छ। भोलि पनि हाम्रो टेम्प्लेटकै क्लास, टोटल्ली टेम्प्लेटको क्लास हुन्छ, फ्यामिली टेम्प्लेट चलाउने। यहाँबाट यसरी जाँदै गरौँ अगाडि। हजुरहरूले विभिन्न ट्रायलहरू गर्नु है, प्रोडक्टहरू बनाउन ट्रायल गर्नु। हाम्रो कति कति डिफिकल्टिज प्रोडक्टहरू हुन्छन्, ती चाहिँ प्लगइन्सहरू प्रयोग गर्नै पर्छ। जस्तो कुर्सी बनाउनु पऱ्यो भने हामीलाई यहाँबाट सजिलै आउँदैन, त्यो चाहिँ प्लगइन्स चाहियो। प्लगइन्स फेरि यो फ्रीमा पाउँदैन, किन्न पर्छ। यो अलिकति त्यो चाहिँ त्यसमा चाहिँ थोरै अब वर्कआउट गर्नुपर्ने हुनसक्छ। पछि पछि त्यस्तो प्रोडक्टहरू बनाउनु पऱ्यो, टेक्स्चरहरू डिजाइन गर्नु पऱ्यो होइन। टेक्स्चर डिजाइनहरूमा सबैमा चाहिँ एकदमै बेटर हुन्छ नि, त्यो चलाउनु पऱ्यो भने चाहिँ तपाईँलाई बेटर चाहिँ के हुनसक्छ भनेर भन्दा प्रोडक्ट डिजाइनको लागि सबभन्दा बेटर र लाइट भनौँ न, हलुका हेर्दाखेरि चाहिँ ब्लेन्डर सफ्टवेयर हुन्छ। ब्लेन्डर जस्तो घडीहरू बनाउने, पङ्खा बनाउने, यो कुर्सीहरू बनाउने, यो कपहरूको डिजाइन गर्ने हो, यो ढङ्गमा यो लगभग लगभग छेउमा पुग्नै लागिसकेको छ। यो म योभन्दा पर गइनँ। अब यहाँबाट माथिबाट यो गोरेर यहाँबाट यहाँ आएर त्यसपछि सिधै गएर पर पेन्ट गरेर यहाँ छुवाइदिन्छु। यो चाहिँ मैले होल सेटअप राख्न लागेको। हाइट चाहिँ मैले माथि त लगभग लगभग अब यसले 2100 राख्छु अनि पछि चेन्ज गरौँला। यो चाहिँ सेक्सनबाट हेर्दाखेरि चाहिँ यो माथिसम्मै पुग्नुपर्छ। अहिले म माथि सिलिङसम्मै पुर्याइदिएँ। ब्याक साइड पुरै त्यस्तो भयो। अब म यसको छड्के खालको फ्रन्ट भ्यूबाट मैले पाउँछु कि पाउँदिनँ त्यो लेभल है, एकचोटि चेक गर्छु। फ्रन्टबाट पाएँ भने धेरै बेटर, अब पाउँदै पाइनछु भने चाहिँ विचार गरौँला। जस्तो त्यसको लागि चाहिँ आर्किटेक्चरमा गएर फेरि कम्पोनेन्टबाट मोडल इन प्लेस गरेर मैले खास यो वाल प्यानलिङमा यस्तो क्रस काट्न लागेको हो क्या। एकचोटि हेरौँ त्यो कस्तो देख्छ। केस वर्क्समा गएँ अहिलेलाई, ओके गरेँ, त्यसपछि ओके गरेँ। त्यसपछि हामी जाँदैछौँ कहाँनिर भन्दा एक्सट्रक्सनमै गएँ, पिकअप प्लेन भन्यो होइन, एउटा पेन चाहिँ खोज्नु पऱ्यो, सब भित्ता भित्ता मात्रै भेटाइरहेछ। ल यति भेटाएँ, यसले भेटाउँछ कि त्यस्तो गर्यो है, ठिक छ। यहाँबाट लिएर के हाइट यहाँनिर दिउँ, जस्तो 2 फिट जस्तो, 600 होइन, 600को रेन्जमा इन्टर गरेँ। त्यसपछि यो कुनामा गएँ, त्यसपछि गएर यो ठाउँमा गएँ, त्यसपछि गएर फेरि ब्याक टु यहीँ आएँ। डेप्थ 2100 होइन, यो चाहिँ म जम्मा जम्मै 1 इन्च 2 इन्च 50 mm जति हालिदिन्छु। यसरी ओके गरेपछि यो फ्रन्ट साइडमा बन्यो, त्योभन्दा अगाडि बन्नुपर्छ है। त्यस्तो बन्यो ब्याक साइड। हजुरको रियलिस्टिक चेक गर्नु एकचोटि कस्तो आउँछ हेर्नु। सो मेटेरियल चेन्ज गरेको छैन, त्यही भएर यस्तो आएको छ। यो ब्याक साइडको चाहिँ वुड मेटेरियल हालिदिन्छु। सबभन्दा पहिला चाहिँ वुडको बारेमा कुनै सिमलेसहरू यहाँबाट ट्रान्सफर गरेर राख्दिनँ। इन्स्केप मेटेरियल लाइब्रेरीमा गएर तपाईँले वुडमा जानु पहिला। खै हो, सर्च पनि गर्नु मिल्दैन त। एकचोटि यहाँ गएँ, फेरि वुड तलतिर सिमलेस खोज्नु है त। यिनीहरू चले हुन्छ। हुन त प्यानलिङकै यो इक्जाम्पल हो, तर स्केलिङहरू अलिकति प्रपरली नमिल्न सक्छ। सिमलेस ट्रायलमा यो सिमलेस is also okay. यहाँबाट इम्पोर्ट सिलेक्सन, नाम चाहिँ बुझ्नु, हामीले के त वुड 17 भनेर राखेको छ, त्यो गएर खोज्नुपर्छ। सिलेक्ट गरौँ, एडिट इन प्लेस सेलेक्ट गरौँ, त्यसपछि क्याटेगोरीमा जाउँ, त्यसपछि गएर हामीले भित्रपट्टि वुड 17 होइन त, वुड 17, वुड 17 ओके, यो आएको छ। त्यसपछि फिनिस मोड गरिदिएँ, त्यो काम सकियो। फ्रन्ट साइडको लागि क्ल्याड व्हाइट गरे हुन्छ। यसमा तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने इन प्लेस सिलेक्ट गरेँ, अफ व्हाइट क्याटेगोरी आउँछ, यहाँनिर गएर clad white, let me search CLAD clad white, okay, यो इक्जाम्पल लिएँ मैले। यो खालको फिनिस मोड, ल यो आयो। त्यो आइसके पछाडि यो ब्याक साइड यसरी बनाउने भनेर बेडको त्यो बनाएँ। तपाईँलाई दराजहरू बनाउनु पऱ्यो भने पनि यहाँ सजिलो छ। पहिला कस्तो लुक्स देखिरहेछ एकचोटि पहिला हेरौँ स्टार्टबाट। खुल्दैछ। आज म हजुरहरूको 9:15सम्म क्लास गर्छु होला है। हजुरहरूलाई अनि काम गर्न दिन्छु, हजुरहरू पुरै ट्राई गर्नु। यो साइडबाट कतातिरबाट देख्छ होला भने माथिबाट होला। ए यहाँ त ऊ छ त होइन, त्योभन्दा तल्लो हो। हेर्नु त, यो ब्याक साइडको मैले खास डिजाइन चाहिँ यस्तो गर्न लागेको। अब अझ मोर सिमेट्रिक बेसमा यो तल नै ड्रप गऱ्यो भने राम्रो हुने जस्तो देखिन्छ देख्नलाई चाहिँ। प्लान्टहरू कति सानो भएर रहेछ, बरु टेबलै बनाएर राखेको छ, टेबलमाथि टेबल ल्याम्प बनाएर राख्नुभयो हुन्छ। टेबल एउटा बक्स बनाइदिउँ न त, ऱ्यान्डम बक्स। यहाँ जाउँ, त्यो बक्समाथि बरु यसलाई राखौँला कि। त्यसको लागि चाहिँ architecture component model in place, केही सोच्नै गएले केही भएन। ओके गरेँ, एक्सट्रुडमा गएँ, बिचमा हलो बनाउँदिनँ, क्याबिनेट बनाउँदिनँ, सिधै रेक्ट्याङ्गुलर बक्स बनाइदिन्छु यहाँबाट लगेर यसरी। अनि यो सबलाई सेलेक्ट गरेँ, सिओ परपट्टि पनि एउटैले काम गर्छ यहाँ। ओहो, अलिकति ओभरल्याप भयो है, यसलाई पर सारौँ न त, कति डिस्टेन्स रहेछ, कति जति होला यो देखाउँदा पनि देखाउँदैन, अलिक लोवर पार्ट भएको पनि नदेखाएको हो, थोरै पर लाग्यो। यति राख्दाखेरि ट्रिम गर्नु, अनि त्यसपछि गएर यसलाई हटाइदिउँ, यसलाई सेलेक्ट गरौँ, यो गरिदिउँ। अझै थोरै सिफ्ट गर्नुपर्ने अवस्था रहेछ, तर ठिकठाकै छ, not bad. यतिमा बस्यो। एमबी एमबी यस्तो छ। यसको हाइट दिनु पर्यो। यो टेबल ल्याम्पहरूको राख्ने हाइटहरू बेडकै हाइट बराबर हुन्छ। युजली बेडको हाइटहरू कति हुन्छ होला? 450, 1 फिट 6 इन्च जति राखेर हेरौँ। 450 राखेँ मैले, टिक गरिदिएँ। सिधै बक्स मात्रै बनाएको यसमा म, खास केही पनि बनाएको छैन अरू। बक्समाथि एउटा हेड बनाउन सकिन्छ। यो बसेछ डिपिसी लेभलमा, भनेपछि योभन्दा माथि एउटा हेड बनाउन सकिन्छ। यसको क्याटेगोरी पनि छुट्याइदिन सकिन्छ। वुडमै लगेर हालिदिउँ क्या, WOOD wood 17, त्यही स्याम्पलमा लगेर राखिदिउँ, पिक गरेँ, ल सक्यो। योभन्दा माथि एउटा हेड हालिदिउँ। यहाँनिर गएर फेरि मोडल इन प्लेस कस्तो देखिरहेको छ यो थ्री डीबाट पनि थोरै अब्जर्भ गर्नु। सिफ्ट र स्क्रोल थिचेर घुमाउँदैछौँ हामी। खास चाहिँ कन्डिसन चाहिँ यस्तो छ। अब हामीले के सोचेको त्योभन्दा माथि चाहिँ त्यो प्लान्ट ल्याएर राख्नु। अब यो बक्सले अहिले छोपिएको कारणले प्लान्ट चाहिँ भित्रपट्टि परिरहेको छैन। यसलाई कसरी ल्याउने भन्ने भयो। पहिला चाहिँ प्लानमा जाउँ, एमबी अलिकति बाहिर लगेँ, अनि यसलाई सकेसम्म उठाउने प्रयास गरौँ। सेक्सनबाट कति सकिन्छ, मुभ हुन्छ हुँदैन हेरौँ है त। एमबी मतलब त्यसको लेभलहरू दिएको हुनुपर्ने हो। सेलेक्ट भएको छ, एउटा सेलेक्ट गरेँ, ए दुईवटा सेलेक्ट गरेको कारण लेभल नदिएर हो र लेभल चाहिँ हामीले कतिमा राख्यो भने 1 फिट 6 इन्च माथि कम्तीमा भनेको 450 लेभलमा लगायो अप्लाई। अनि त्यसपछि गएर यसलाई सेलेक्ट गरेर एमबी यहाँ ल्याएर मुभ गरेर बिताउन राख्यो। अब बस्यो होला हेर्नु त। सानो सानो टेक्निकहरू हेर्दै जानु है, हजुरलाई काम लाग्छ। जे होस् अब टुल्स चलाउन राम्रोसित जान्यो भने त बाँकी त डिजाइन त गरिहालिन्छ बिस्तारै बिस्तारै। डिजाइनको पार्ट पनि मोर डिफिकल्टिज हुन्छ। डिजाइन सबभन्दा गाह्रो पार्टमध्ये एउटा हो। त्यसले गर्दाखेरि तपाईँको यो पार्टमा चाहिँ अब त्यो माथि आइसक्यो क्या। तपाईँले यो ब्याक साइडमा यो ठाउँमा लाइट हाल्नु पऱ्यो भने कस्तो गर्ने एकचोटि हेरौँ। म पहिला रुफ पनि हालिदिन्छु है माथिपट्टि। यसको सिलिङ प्लानमा एकचोटि जाउँ त। सिलिङ प्लानमा L2 L1 CO 3D section.
पछाडिपट्टि के देख्दैछ त्यो? ए त्यो छुट्टै आयो जस्तो। लगभग ठिक छ। अब यहाँ लाइट हालौँ है यो भित्तामा, ढोका रहेछ। ठिक छ। अब कपी गरौँ, लगेर पेस्ट गरौँ फर्स्ट फ्लोरमा। अब त्यो लाइटहरू आयो कि आएन चाहिँ चेक गरौँ है त। अब त्यहाँनिर एउटा लाइट सेट गर्न पाए कस्तो हुन्छ? Let's see. इलेभेसनमै जानु पहिला, यो सेक्सन पार्टमा छौँ। Architecture, component, model in place, के सोर्समा गएँ, ओके ओके, नाम दिएन मैले। त्यसपछि हामीलाई plane, working plane, set plane, pick plane होइन, पिक प्लेन, प्लेन भेटाउनु पऱ्यो नि त, भेटाएँ मैले। त्यसपछि गएर एक्सट्रक्सन, यसलाई बाहिर भन्दा पनि अझ त्यहाँ अझ कोप बेस बनायो भने धेरै राम्रो हुने हो। ठिक छ, एकचोटि ट्राई गरौँ के कस्तो हुन्छ। यहाँबाट सुरुवात गरेर यहाँसम्म सिओ पोइन्ट लिएर यो कुन प्लेनमा गइरहेछ लाइन कोरौँ, यहाँबाट लिएर यहाँ, यहाँबाट लिएर यहाँ। त्यसपछि डेप्थ चाहिँ यो थोरै हुन्छ, 1 इन्च जति मात्रै आएको छ, 25 टिक लगायौँ, बन्यो त्यो। त अहिले बाहिरबाट डिस्प्ले भइरहेछ। एज पोसिबल हामीलाई बाहिर डिस्प्ले गराउनु छैन भने त्यो कोपमा छोप्नुपर्छ। अब कभर चाहिँ नहोस्। अहिले मेटेरियलमा गएँ, क्याटेगोरी, हामीले रोप लाइट भनेर के भनेर बनायो होला जस्तो थियो, रोप लाइट। अब त्यो रोप लाइटमा लगेर हालिदिउँ। एकचोटि प्लानमा गएर चेक गरौँ। एउटा यो भयो, अर्को यो भयो, यो हो त्यो वाला। पहिले यसलाई अलिकति बाहिर मुभ गरेँ, यहाँबाट कन्स्ट्रेन्ट एउटा यहाँ छ। लेभल अप एन्ड डाउन गर्नु चाहिँ इलेभेसनमै जानुपर्ने जस्तो देखियो। एमपी ठिक छ, अलिकति तल लगेँ, बलिरहेछै छैन त्यो कुरा पनि हेर्न पर्यो। हेर्नु है, हराइरहेछ होइन, बल्न त बलिरह होला तर हराइरहेछ। अब एकचोटि हेरौँ फेरि, त्यो देखि चाहिँ रहेछ अहिले। त्यहाँ उज्यालो अझै पुगेन छ क्या, त्यही भएर त्यस्तो भएको। माथिकै रेफरेन्समा राखेका छौँ हामीले, त्यो कारणले यस्तो आयो। अब यो कम्पेरिटिभली अहिले हेर्दाखेरि चाहिँ यो अलिकति डार्क मेटेरियल धेरै भएको देखिन्छ। जस तरिका हामीले यसरी बनाएको थियौँ, यसलाई फिल्ड अफ भ्यूबाट अलिकति यहाँ ल्यायौँ।
धेरै वार्म आएको भए सेचुरेसन अलिअलि घटाउँदा हुन्छ होला। कलर टेम्परेचर वार्मतिर भन्दा पनि कोल्डतिर अलिक लगेँ। कन्ट्रास्टहरू सन ब्राइटनेस चाहिँदैन। कहाँ छ एक्सपोजर? अब सरहरूले हेरिरहनु भयो होला है। अब फ्लोरिङको बेस चेन्ज गरेपछि यो अर्कै हुन्छ हेर्नु है। यसको एडिट टाइल यहाँबाट गएँ, यहाँ टाइल त टाइल छ है, किन देखाइरहेको छैन त नि? के भन्छ अरे त्यसलाई हामीले टाइल 21 बाहिरको ल्याएर हालिदिनु पऱ्यो, के गर्नु देखिएन यहाँ भनेर। हेर्दा भुइँ डार्क हुने बित्तिकै भुइँ डार्क भयो, त्यो डार्क भयो। ल कन्डिसन यसो चेक गर्दै मैले लाइटहरू चेन्ज गरेर टाइमिङ चेन्ज गरेर अनि यस्तो गर्दाखेरि कस्तो देखिन्छ भनेर हेरेर। यो चाहिँ अहिले लाइटै देखियो। मैले चाहिँ खास त्यो भित्रपट्टि कोप सेटअप गरेर राख्ने प्लान गरिरहेको थिएँ, अनि यो चाहिँ एउटा पार्ट अफ सिस्टम भयो। अब क्याबिनेटहरू बनाउनु ओर्न तपाईँलाई समस्या छैन। जस यो बेडरुम, किचन, लिभिङ रुम तपाईँले यो हुँदाहुँदै जस अरू सेटअपहरू पनि सबै फर्निचरहरू बनाउने सिस्टम चाहिँ थाहा हुनुपर्ने हो। डेस्कटपमा लगेर अहिले हामीले यहाँ बेडरुम 1 भनेर राखिदियौँ। यो जाँदैछ। अब हजुरहरूले आफ्नो बेडरुमहरू कस्तो बनाउन मन लाग्छ यसो हेरेर बनाउनु। यसलाई मैले अहिले हटाइदिएँ। बेडरुम हाम्रो हिजो एउटा क्लास थियो, एउटा पार्ट अफ यस्तो गराएको थियौँ। अहिले हाम्रो यहाँनिर अहिले हाम्रो यस्तो आयो। हामीले ब्याक साइडमा प्यानलिङ चाहिँ प्यानलिङै गरेर हेरिरहेको छौँ, तर कलर कम्बिनेसनहरू एकदम ख्याल गर्नुपर्ने अवस्था देखिन्छ मेजरली चाहिँ। अब अहिले अरू कुरा केही भएन, जस तपाईँले कुनै पनि बेडरुमलाई मोर भनौँ न यो सोबर बनाउनको लागि एकदम धेरै स्मुथनेस कलरहरू प्रोभाइड गर्नको लागि, सुदिङ कलर प्रोभाइड गर्नको लागि तपाईँले के के गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ बेडरुम डिजाइन भनेर हेर्नलाई त कलर थिम वाइज चाहिँ तपाईँले कस्तो बनाउने हो त्यो चाहिँ एकदम चलेर हेर्नु। अनि जहिले पनि बेडरुम डिजाइन गर्ने बेलामा टेबल ल्याम्प राख्यो भने दुई साइडै राख्नु, एक साइडमा त नराख्नु। कतिपय नेटहरूमा त्यस्तो देखिन्छ, एक साइड नराख्दै नराख्नु, दुई साइडै जे पनि ब्यालेन्स गर्नुहुन्छ बोथ साइड ब्यालेन्स गर्नु, इनर्जी ब्यालेन्स हुन्छ। अनि वालको मिल्छ भने सेन्टर बनाउनु, इलिमेन्टहरू घटाउनु, अरू कुराहरू यस्तै छ यिनीहरू बनाउनको लागि। अब यो सानो सानो डिजाइनहरू छ, यो बाहिर बाहिर कर्निस डिजाइनहरू, यो पनि बनाउनु केही गाह्रो छैन। अनि यो लाइटहरू स्पेसली यस्तो खालको लाइटहरू पाउँछ पनि, तपाईँले यही भित्र रेभिटभित्र पनि पाउँछ। एकचोटि भोलिको क्लासमा चाहिँ हामी के हेर्नेछौँ भनेपछि अब यस्तो सिम्पल पनि बनाउने गर्दछ। जस तपाईँले कसरी हुन्छ बेडरुमलाई कम्पोनेन्ट घटाउनु, धेरै कम्पोनेन्ट नराख्नु। जस्तो यहाँ हेऱ्यो भने यो धेरै कम्पोनेन्ट भएको कारणले अलिकति डार्क हुँदै गएपछि यो चाहिँ कस्तो हुन्छ भने डिस्ट्र्याक्सनमा जान्छ क्या। कलरमा सुदिङ खोज्नु, जहिले पनि सुदिङ कलर राख्नु पर्यो। कलर अब त्यो कुनै डार्क, यस्तो डार्क मेटेरियलहरू राख्दै नराख्नु, धेरै डार्क पनि नराख्नु, धेरै कन्ट्रास्ट हाई पनि नराख्नु, कम्प्लिट व्हाइट पनि नराख्नु, अफ व्हाइट राख्नु, क्रिमी कलरहरू ओके हुन्छ बेडरुमको लागि, त्यस्तो ठिक मानिन्छ। अनि यो तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ यो चाहिँ भएन, यो चाहिँ कामै छैन। यो हेर्नुभयो भने यो पनि भएन। मतलब वास्तु वाइज चाहिँ जसरी यो अरेन्जमेन्ट छ, अरेन्जमेन्ट ओके, तर कलर बेसहरू not okay. यो चाहिँ के हुन्छ भन्दा डिजाइनरले चाहिँ डिजाइन गर्ने बेलामा क्लाइन्टले रिक्वायरमेन्ट जस्तो जस्तो दिन्छ त्यस्तै त्यस्तै बनाइदिने सिस्टम हुन्छ कि कतिपय ठाउँमा। त्यो गर्नु पनि पर्छ। फेरि हेर्नु नि, बेडरुमहरू यस्तो बनाउनु हुँदैन खास चाहिँ, तर क्लाइन्टको रिक्वायरमेन्टै यस्तो छ भने के गर्ने होइन? अब हामीले धेरै फोर्सफुल गर्न पनि सकिँदैन। भनेको मतलब यो चाहिँ त्यो प्रक्रियामा गयो, नत्र भने चाहिँ will do always simple. Okay, अब जब हामी यहाँ हौँ, एकचोटि हामीसँग केही समय बाँकी छ। पहिले कहाँ जानु पर्यो भनेपछि यो हाम्रो रुमहरू बनाउने यता त्यता गर्दा गर्दा यहाँ घुमिरहेको थियौँ। यसलाई काटकुट गरिदिएँ मैले। यो प्लान छ एउटा, एउटा 3D छ, दुइटा चाहिँ राखिराख्नु है। यो किन राख्नु भन्दाखेरि यो काम लाग्छ तपाईँलाई। यो फ्यामिलीबाट तपाईँले जब जब मेटेरियलहरू ल्याउनुहुन्छ तब यो काम लाग्छ। अब एकचोटि हामी कहाँ जाँदैछौँ भनेपछि ब्याक टर्न होममा गयौँ, न्युमा गयौँ। फ्यामिली टेम्प्लेटहरू एकचोटि अलिकति स्टडी गरौँ भनेर हो क्या यहाँ आएको। केसवर्क्सहरूको पास यहाँ हेर्नुभयो भने यो भ्युजहरू देखिन्छ, नामले पनि कतिपय चिन्न त सकिन्छ है गर्दा गर्दै गऱ्यो भने। अब सबै यो चाहिँ टेम्प्लेटहरू अभाइलेबल गरे हो। यसमा चाहिँ थम्बनेलमा गएर हेऱ्यो भने अझै धेरै मात्रामा देख्न सकिन्छ, बाहिरबाट अलिकति बुझ्न सकिन्छ। एकचोटि हेर्दै जाउँ। डोरहरूको कर्टेन वाल है, कर्टेन वाल भनेको बुझ्नुहुन्छ है, सिसावाला, सिसावाला यो डोरको लागि भयो। स्टडी गर्नुपर्छ यो भित्रभित्र गएर। म एकचोटि अरू पनि देखाउँछु। इलेक्ट्रिकल फिक्चर्सहरू छ, इलेक्ट्रिकल फिक्चर सिलिङ बेस्ड भनेको सिलिङमा राख्नको लागि, furniture system, fire alarm device भनेर छ। यो सबैको लागि टेम्प्लेट अभाइलेबल गराएको हो। यो टेम्प्लेटै केही पनि नआउने भनेको चाहिँ जेनेरिक भन्ने शब्द छ एउटा, यो यतातिर कतातिर छ त्यो अलिकति हेर्नु। जेनेरिक मोडल भनेर मात्रै लेखाएको छ, यो सिलिङ बेस्ड, फेस बेस्ड त्यस्तो केही पनि लेखेको हुँदैन। जेनेरिक मोडल भनेर मात्रै लेखायो भने यो चाहिँ केही पनि हुँदैन यसमा चाहिँ। यो चाहिँ लाइट फिक्चर सिलिङ बेस्ड हेर्नु चाहिँ, वाल बेस्ड, त्यसको लागि क्रस सेक्सन फ्रन्ट भ्यूहरू दिएको हुन्छ। एकचोटि हामी सरसर्ती हेर्दै गयौँ भने यी प्रोफाइल मुलियनहरू बनाउने, प्रोफाइल रेलिङहरू बनाउने, रेलिङ बनाउने होइन, यसरी चाहिँ अरू अरू प्रोफाइल स्टेयर नोजिङहरू बनाउने होइन। अब यस्तो यस्तो रिबार कपलर ट्यागहरू टेम्प्लेटहरू दिएको रहेछ। यसरी स्ट्रक्चरल फाउन्डेसनहरू बनाउने होइन, टेम्प्लेटहरू दिएको छ। मतलब these are template. एकचोटि डिटेल्समा, त्यसपछि गएर यहाँनिर गएर लिस्टमा तपाईँले सबै हेर्न मिल्यो। यहाँनिर हेर्दै जानुभयो भने सबसे पहिला चाहिँ हामीले कुनबाट सुरुवात गरौँ भनेपछि विन्डो खोज्दै थिएँ म, यहाँ विन्डो पाएँ मैले। अब यो उनीहरूले दिएको भयो, हामीले बनाउनु पर्ने केसहरू चाहिँ पहिला बुझेर जाँदा राम्रो हुन्छ। यो एकचोटि टेम्प्लेट हेरौँ पहिला, अनि हामी बनाएर हेरौँ। यसले के के दियो भन्दा यो तपाईँले यहाँ हेर्नुभयो भने यहाँ भ्यू 3D हो, यो वाल शुद्ध दिएको छ। यहाँ वालमा विन्डो कसरी बस्छ, हामीले हिजो अस्ति त ठ्याक्क ल्यायौँ राख्यौँ ल्यायौँ राख्यौँ, अरूले बनाइदिएको होला होइन। यो त्योवाला सिल हाइटहरू यहाँ दिएछ। अनि त्यसपछि गएर यो डिफल्ट सिल हाइट 3 फिटमा छ भनेको छ, अनि हाइट विन्डोको 4 फिटमा छ भनेको छ। यो सामान्य रूपले चेन्ज गर्न मिल्ने अप्सन पनि बनाएको हुन्छ, कतिले प्रोग्रामिङ पनि बनाएर राखिरहेको हुन्छ। यो चाहिँ यो लेभलहरूको कुरा भयो। यो अटो एडजस्टेबल, यो पछि उता लगेर पनि चेन्ज गर्न सकिने फेसिलिटेसन हुन्छ। एक्सटेरियर, इन्टेरियर भनेको भित्रबाट देखिने, एक्सटेरियर भनेको बाहिरबाट देखिने। रेफरेन्स भनेको टप भ्यू। अब तपाईँले यहाँ बनाइदिनु भयो भने यो सट्ट बस्छ बस्नलाई, इलिभेसनमा बसेर बनायो भने पनि बस्छ, मजाले बस्छ। अनि तपाईँले यहाँबाट बनाउनु भए पनि हुन्छ। अनि यो ऊ पनि गराउनु मिल्छ। यहाँ 3D पनि दिएको कारणले पिक पाथ पनि गराउनु अप्सन हुनुपर्छ। यहाँ हेर्नुभयो भने स्विप भन्ने छ, स्विपमा पिक पाथ यस्तो हुन्छ। क्रस सेक्सन बनाइदिने अनि त्यही आधारमा वरिपरि घुम्ने भनेर भनेको छ। अब यो ढङ्गले पनि चलाउन सकिन्छ। एउटा ढङ्ग यो हुनसक्छ।
अब अर्को के हुनसक्छ भनेर भन्दा इलेभेसनहरू हुनसक्छ, जस्तो इन्टिरियरमा पनि एक्सटेरियरमा पनि। इलेभेसनमा बसेर पनि क्रिएटमा गएर इलेभेसन भनेको एक्सट्रक्सनबाट ट्रायल गर्नु पर्यो हैन। एक्सट्रक्सन ट्रायल गर्दा यसरी रेक्ट्याङ्गल बनाउनु पर्यो, अनि यो रेक्ट्याङ्गल बनाइसके पछाडि त्यसमा अफसेट गर्नु पर्यो हैन। अफसेट भन्ने शब्द यतातिर कतातिर होला, कति इन्च अफसेट गर्ने, मानिलिउँ 3 इन्च अफसेट गर्ने, त्यो पनि नेगेटिभ हाल्ने होला, माइनस होला हैन। लिन्छ कि लिँदैन हेरौँ है, लियो, यी माइनसमा लियो। यो वुडको मेटेरियलमा जाला, भित्र सिसाको रूपमा राख्नुपर्ने हुनसक्छ। यो इलेभेसनमै बस्ने भयो। डेप्थहरू 1 फिट भनेको छ, 1 फिट डेप्थ होइन होला, 1 फिट होइन, कति हो सर डेप्थ भन्छ, 0 फिट 3 इन्चको राख्न सकिन्छ। टेम्प्लेट चेक गर्दाखेरि चाहिँ यसरी बनाउन सकियो। तपाईँले यो बनाएसँगै फेरि क्रिएटमा जानु, एक्सट्रक्सनै ट्रायल गर्ने हो। अब एक्सट्रक्सन ट्रायल गर्नु मन छैन भने प्लानमा जानु, तपाईँले यसलाई ओके गर्नु, स्केच is invalid भने के भएछ, के डिस्टर्ब भयो त्यहाँ, के कन्फ्युजन छ त्यहाँ, बनिसक्यो हो कि बनिसकेको छ। सेन्टरमा राख्ने भए सेन्टरमा लगेर राख्नु, यहाँबाट लिएर यहाँ मुभ गर्दाखेरि यो कन्स्ट्रेन्ट, यो चाहिँ टेम्प्लेट दिएको भयो होइन। 3D गएर पनि हेर्नु, यहाँ चाहिँ यो भित्रपट्टि विन्डोको फ्रेमिङ बस्यो। फ्रेमिङ बसे सँगसँगै मेटेरियल सेटेरियल चेन्ज गर्नु छ भने यो पछि चेन्ज गरे पनि हुन्छ, केही भयो भने तपाईँ। अब हामी सबसे पहिला चाहिँ कहाँ गयौँ भने यहाँ गयौँ। ल सिसा बनाउनु छ मलाई, सेन्टरमा क्रिएटमा गएँ, एक्सट्रक्सनमा गएँ हो। यहाँ सेन्टरको आगे पछि पर्ने गरेर रेक्ट्याङ्गलै कोरिदिन्छु है त, अलिकति माथिबाट लिएर अलिकति तलसम्म यसरी। हाइट खोजिरहेछ, हाइट यसको 4 फिट थियो क्या हो, यो 0 4 फिट, 4 फिट त पुग्दैन होला, 3 इन्च, 3 इन्च तल 3 इन्च माथि घट्यो भने कति हुन्छ, 6 इन्च घट्यो होइन, 3 फिट 6 इन्च हुन्छ नि त, 3 फिट 6 इन्च यस्तै हुनुपर्छ। हेरौँ, मिलेन भने अहिले फेरि सच्याउँला। इलेभेसनमा गएर हेऱ्यो, मिलेन छ कि। यसलाई सिसा बनाउनु पर्यो होइन। यो सिसा प्रोजेक्ट ब्राउजर मात्रै राखेको रहेछ यहाँनिर। अब प्रोपर्टिज ब्राउजर नदेखाएको कारणले हामीले के गरौँ के गरौँ भयो, यो भ्यूमा गएर यहाँबाट युजर इन्टरफेसभित्र प्रोपर्टिज पनि लिएर आएँ। प्रोपर्टिज लिएर आएपछि क्याटेगोरी भन्ने शब्द पाउँछ। सर I need glass होइन, ग्लासमा लगाएर ग्लास तल भेटाएँ मैले। त्यो उतापट्टि काम गर्छ कि गर्दैन थाहा छैन, अब इन्स्केपमा चाहिँ गर्दैन होला। यो चाहिँ वुड हो, अघि हामीले वुड समथिङ समथिङ केही नाम दिएको थियो, वुड 17 कि के भन्ने थियो, वुड भन्ने शब्दै भेटाएन, बनाउनु पर्ने भयो। यहाँ भित्रैबाट यो चाहिँ रेबिटको लागि बनाउने भएकोले बनाउनु पर्यो भने यहाँले क्रिएट न्यू गर्नु, राइट क्लिक गर्नु, रिनेम गर्नु, नाम भन्नु, के भन्छ अरे यसलाई विन्डो फ्रेम होइन, विन्डो फ्रेम हजुर डबल क्लिक गर्नु, एसेट ब्राउजरहरू खुल्यो, अपिरेन्सहरू चेक गर्नु। अपिरेन्स चेक गर्ने क्रममा चाहिँ सरी यो खोलेरै हेरौँ न, वुडमा गएँ, र लट अफ वुडहरू हामीले वुड स्याम्पलहरू पाइसकेका छौँ। सो कुनै पनि लिन सक्छौँ हामीले, कति धेरै टेक्स्चर्सहरू दिएको छ। यसैलाई लिएर यो MIBEECS भन्ने चाहिँ स्याम्पल यस्तो आएको छ। If you don't like यतापट्टि गएर अर्को प्रयोग गर्न सकियो। अब मैले यहाँ प्रिभ्यू आइसकेपछि ओके गरिदिन्छु। वुड फ्रेम भएपछि यो वुड फ्रेममै बसिसक्यो होला, विन्डो फ्रेम सरी। अनि यो बसिसके पछाडि यसलाई लोड इन्टु प्रोजेक्ट भन्ने हुन्छ यो होइन, लोड इन्टु प्रोजेक्ट 3D लगेर राख्नु। यो विन्डो तपाईँले बनाएको विन्डो आफूले लगेर यहाँ लगेर राख्न सक्छ कि यहाँ बसिसकेको छ। यो तपाईँको इस्ट पार्टबाट हेर्न सकिन्छ। 3D को त्यो कहाँ बस्यो होला भने यो तपाईँले बनाएको होला विन्डो। यो सादा सिम्पल बनाएँ मैले क्रस सेक्सन्सहरू। टेम्प्लेट प्रयोग गर्दा यो हो कन्डिसन।
यो टेम्प्लेट प्रयोग गर्दा उसले इलेभेसन 3D सबै दियो होइन। मैले एउटा स्याम्पल दिएको, यसलाई फ्यामिली सेभ गर्छ भनेर सोध्दैछ। मैले डेस्कटपमा लगेँ, यहाँनिर गएर ट्रेनिङभित्र लगेर फ्यामिली 5मा मैले के भनेँ भने विन्डो बनाएको हो, पछि पनि यसलाई कपी गरेर लान मिल्छ भनेर, इम्पोर्ट गरेर लान मिल्छ भनेर सेभ गरेर राखिदिएँ। यो विन्डो यहाँ आएँ, आउँदाखेरि सिल हाइट चेन्ज गर्न मिल्छ है। सिल हाइट हजुरले चेन्ज गर्न सक्नुहुन्छ, यो कति चाहिन्छ अनि हाइट, हेड हाइट पनि चेन्ज गर्न सक्नुहुन्छ, मतलब एज पर your requirement हजुरले चेन्ज गर्न सक्नुहुन्छ। यदि यसलाई ओभरअल हाइटको एडिट टाइपमा गयो भने पनि यी रफ हाइट यो त्यो सबै यो हामीले राम्रोसित राख्न सक्छ, राख्न चाहेपछि त्यो कन्डिसनहरू हुन्छ। मतलब टेम्प्लेट युज गर्दाको वान इक्जाम्पल is that. अर्को कुरा हामीले आफै बनाउनु पर्दा चाहिँ अघि मैले भनिसकेको छु कहाँबाट जाने भनेर, न्युमा जानु पहिला, यहाँ शब्द जेनेरिक भन्ने पाउँछ, यतातिर कतातिर छ त्यो जेनेरिक भनेर, EFG generic modelling केही पनि हुँदैन यहाँ, नो एनी टेम्प्लेट हेर्नु, तर you will get left, you will get front which is elevation. अनि भ्यूमा कुरा गर्दा 3D यो चाहिँ टप भ्यू हो क्या। सो कन्डिसन चाहिँ यहाँ बनाउनु पर्छ क्या हजुरले। So this is all about top view. तपाईँले अब टप भ्यूबाटै रोटेट सोटेट गरेर बनाउँछ भन्दा नि मिल्छ, फ्रन्टबाट पनि बनाउन मिल्छ अनि लेफ्टबाट पनि बनाउन मिल्छ। This is all about your choice. Let me use that. Rectangle बनाएँ, जस्तै गरेर मलाई विन्डो बनाउनु छ, मलाई रेफरेन्स प्लेनहरू सब सेट गर्न मिल्छ है। मैले अहिले रेफरेन्स लाइनहरू सेट गरेन, रेफरेन्स लाइनहरू सेट गर्ने भए चाहिँ यतातिर कता हुन्छ यो रेफरेन्स लाइन। फर्स्टमा यहाँ मोडिफाईलाई हटाइदिएँ, क्रिएटमा गएँ। So you will get reference line, तपाईँ कति माथि राख्ने, कति हाइटमा जाने, यी चिजहरू गर्न मिल्छ। तर त्यो चक्करमा नलागिकन मैले एक्सट्राक्सनमा गएर रेक्ट्याङ्गल कोरेर डिरेक्टली ऱ्यान्डमली यस्तो गरेँ मैले। 4 फिट 6 इन्च, 6 फिट 0 इन्च, 4 बाई 6 को अफसेट गरिदिन्छु 3 इन्च, त माइनस हाल्छु भित्रपट्टि। फ्रेमिङहरू बनाउँदा यसरी बनाउन सक्नुहुन्छ। अनि त्यसपछि गएर कपी 1 फिट 10 इन्चमा, 1 फिट 10 इन्चमा 1.5 यतापट्टि इन्च लिँदै लिँदैन, लियो, यसलाई कपी गरेँ। यो यतालाई लिएर जानु पर्ने, धेरै ओभरल्याप भयो। डिई डी कतिवटा छ है, ट्रिम एक्सटेन्ड स्प्लिट हुन्छ होला नि त, एसएल। हेर्नु है, यो सब सर्ती अलिकति टाइम टेकिङ हुन्छ। यस्तै टिक लगाएँ, थिकनेस चाहिँ 3 inch, 0 feet 3 inch, dash चाहिन्छ होला कि छ, 3 इन्चको भयो। हेर्नुहोस् त, इलेभेसनबाट बन्यो। यहाँबाट यो साइड, यो टप, ऱ्यान्डम इक्जाम्पल, भित्र हामीले पल्लाहरू बनाउन बाँकी छ। ल सरहरू, मैले यति गरेँ आज। हजुरहरू एकचोटि प्र्याक्टिस गर्नु। आज मलाई बाहिर जानुपर्ने काम भएकोले तपाईँहरू प्र्याक्टिस गर्दै गर्नु।